राजतन्त्र जिन्दाबाद। सारा पैसा यिनले कहाँ लगे? यिनको छानबिन हुनु जरुरी छ। यिनलाई ठिक बनाउन, यिनलाई ठेगान लाउन, कानुनी राज्यको पुनर्स्थापना गर्न श्री 5 ज्ञानेन्द्र सरकार र जनता मिलेर यो देशलाई अखण्ड कायम राखेर र यो देशको चाहिँ राजसंस्था पुनर्बहाली गरौँ र भ्रष्टाचारीहरू, गणतन्त्र चाहिँ का राष्ट्रघातीहरूलाई कारवाही गर्नु पनि राजाको तुरन्त गद्दी आरोहण गर्न जरुरी छ।
काङ्ग्रेस, एमाले, माओवादीको बहुसंख्यक कार्यकर्ताहरूको साथ रहेको छ। राजाको सम्बोधनलाई अहिले नेपाल आर्मीले साथ दिने हामीले विश्वास लिएका छौँ।
जसले नेपाली नागरिकता बोक्छ, जुन राजसंस्थाले नेपाल बनायो, जुन राजसंस्थाले हामीलाई नेपाली बनायो, नेपालीको जिम्मेवारी हो नेपालको राजसंस्था पुनर्स्थापना गर्नु। नेपाली जनताहरू अब हामीलाई भन्थे तपाईँहरू मात्रै तातेर हुन्छ, खै राजा बोले भन्थे। राजाले पटक पटक बोल्नुभयो, कहिले जुम्लाबाट कहिले कहाँबाट, तर यसपालिको जुन चाहिँ महाबाढी छ त्यो महत्त्वपूर्ण र जनतालाई जगाउने किसिमको छ। तर पनि पार्टीले आह्वान गर्दा, नेताले आह्वान गर्दा खुल्ला मन चुडीखेल भरिन्छ।
देश बचाउने अभियानमा लागेको छौँ। म तमाम 3 करोड नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दछु, सम्झनुहोस् इतिहास एकचोटि। 17 सालदेखि 28 सालसम्मको त्यो स्वर्णिम काललाई सम्झिनुहोस्। त्यो काल सिर्फ राजा भएपछि मात्रै फर्किन्छ, यी नेताहरूबाट कहिले पनि फर्किँदैन। आज 60 वर्ष पहिले बनाएको विकास, गरेको विकास, त्यो बाटो, त्यो विश्वविद्यालय, त्यो एयरपोर्ट, यी अहिलेका नेताहरू त्यति मात्रै भन्दैन, राणाहरूले बनाएको सिंहदरबारमा मोज गरेर भएछन्, एउटा भवनसम्म बनाउन सकेका छैनन् यिनीहरूले आफू बस्ने। यिनीहरूबाट देशको निकास हुँदैन। हामीले यो आन्दोलनको नेतृत्व नेपाली जनताले गरेका हुन्, यो कुनै अमुक सङ्घ संस्थाले गर्दैनन्। सडकले जसलाई नेता बनाउँछ, जनताले सडकबाट जसलाई नेता मान्छन् त्यही नेता बन्दछन्। र वास्तवमा अघि ताराजीले भने जस्तो कम्तीमा अन्तरिम सरकार, आन्दोलन पश्चातको कम्तीमा अन्तरिम सरकार, डिक्टेटरसिप राजा सहितको सरकार हुनुपर्छ। र त्यसपछिको 3 वर्षपछि राजाले चाहे जस्तो व्यवस्था आएर यो बहुदल छ नि, मल्टी पार्टी सिस्टम खारेज गरेर त्यसपछि जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधिले शासन गर्ने गरी अगाडि बढ्नेछौँ। तर राष्ट्र प्रमुखको रूपमा राजा रहन्छन् र राजा ल्याउने गरी यो आन्दोलन निरन्तर हुन्छ भन्दै तपाईँहरू आइदिनु भयो।
गणतन्त्रका नेताहरू यो ठिक छैन नै, यिनको पछि नलागौँ, यिनको पार्टीलाई भोट नहालौँ, सडकमा आउनुहोस्, राजा फर्कौँ भन्दाखेरि जनताले खासै बुझ्नु भएको थिएन। तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत गर्ने व्यवस्था गणतन्त्र, बेइज्जत गर्ने गणतन्त्रका मतियार हो। यिनलाई जनताले घर घरबाट, गाउँ गाउँबाट लखेट्नुपर्छ, बहिष्कार गर्नुपर्छ। र त्यो विभिन्न गणतान्त्रिक व्यवस्थामा ठग्न ल्याइएका पैसाहरू त्यसको लेखा जोखा हिसाब जनताले राख्नुपर्छ। अब सङ्घीयताको लागि, सङ्घीयतामा मोजमस्ती गर्न, सङ्घीयतामा चाहिँ मुख्यमन्त्री हुन, सङ्घीयतामा चाहिँ मन्त्री हुन, अब विभिन्न देशबाट अमेरिकाबाट चाहिँ लोन लिएर चाहिँ खाएको पाइयो। अब भनेपछि त्यसै गरी चाइनाबाट कति ल्यायो होला, इन्डियाबाट कति ल्यायो होला, युरोपियन युनियनबाट कति ल्यायो होला, सारा पैसा यिनले कहाँ लगे? यिनको छानबिन हुनु जरुरी छ। त्यसको लागि यिनलाई ठिक बनाउन, यिनलाई ठेगान लाउन, कानुनी राज्यको पुनर्स्थापना गर्न श्री 5 ज्ञानेन्द्र सरकार र जनता मिलेर यो देशलाई अखण्ड कायम राखेर र यो देशको चाहिँ राजसंस्था पुनर्बहाली गरौँ र भ्रष्टाचारीहरू, गणतन्त्र चाहिँ का राष्ट्रघातीहरूलाई कारवाही गर्नु पनि राजाको तुरन्त गद्दी आरोहण गर्न जरुरी छ। किनकि अबको नारा जनताको नारै हुनु पर्यो। एउटा नेता 6 चोटि प्रधानमन्त्री हुन मिल्ने, एउटा नेता 15 चोटि मन्त्री हुन मिल्ने, एउटा नेता 6-7 चोटि संसद हुन मिल्ने, अनि श्री 5 ज्ञानेन्द्र सरकार तेस्रो पटक राजा हुन मिल्ने कि नमिल्ने? त्यस कारणले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउँछु भनेर 3 करोड नेपाली जनता जुरुक्कै उठ्नमा आह्वान गर्न चाहन्छु। आजको यस कार्यक्रमको लागि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के छ भने हाम्रो यो आन्दोलन जारी छ, भोलि पनि हुन्छ, टोल टोल गाउँ गाउँबाट सुरु हुन्छ। र जुन यहाँ माइतीघर मण्डलबाट हामीले आह्वान गरेका छौँ, अब जनता घरमा आफ्नो काम काज रोजगार केही समय स्थगित गरेर यो देश बचाउन ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु।
झन्डा बोकेर आएका छौँ, कुनै पार्टीको झन्डा छैन यहाँ, कुनै पार्टीको झन्डा छैन। यो आन्दोलन मलाई अहिले पनि याद छ, सम्झना छ। कुनै दिन यही गणतान्त्रिक सरकारले, प्रचण्ड ओलीकै सरकारले 74 सालमा रवि लामिछानेलाई एउटा शालिग्राम पुडासैनीको केसमा हिरासत लिइराख्दाखेरि, मृत्यु दुर्सानको केसमा हिरासतमा लिइराख्दाखेरि 4जना सन्तोष राजावादी, नरेन्द्र राजावादी, बबलु गुप्ता लगायतको हामी 5-7 जनाले फर्स्ट डेबाट आन्दोलनको सुरुवात गरेको थियौँ। 11औं दिनमा हामीले यही ठाउँमा 1 लाखभन्दा बढी आन्दोलनकारी उतार्न सफल भएको थियौँ। सरकारलाई गोडा टेकाएको थियौँ र त्यही आन्दोलनको बरमा त्यतिखेर हामीले रविलाई हिरासत मुक्त गराएका थियौँ। अब त्योभन्दा पनि भीषण आन्दोलनको निरन्तरता हुन्छ। आज 150-200 जना थियो होला, भोलि 500 हुन्छ, पर्सि 1000 हुन्छ, निको पर्सि हामी 50,000 हुन्छौँ। यसै गरी बल्खुभन्दा ठुलो आन्दोलन गरेर यो व्यवस्था ज्वरोदेखि उखालेर फाल्छौँ। जङ्गलमा आग लागि हुनलाई एउटा सलाइको काठी, एउटा झिल्का काफी हुन्छ साथीहरू। त्यो आगोको एउटा झिल्काले सिङ्गो अमेरिकालाई ध्वस्त बनाएको थियो यसपालि, त्यो तपाईँहरू सबैलाई थाहा होला। हामी त्योभन्दा पनि भीषण आगो भएर यो व्यवस्था विरुद्ध राजाले दिएको आदेश पालना गरेर यो देशका देशद्रोही राष्ट्रघाती नेताहरू लगटेर उनीहरूलाई सर्वस्व सहित जन्मकैद गराएर यो व्यवस्था फालेर यो देश बचाउने अभियानमा लागेको छौँ। म तमाम 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दछु, सम्झनुहोस् इतिहास एकचोटि। 17 सालदेखि 28 सालसम्मको त्यो स्वर्णिम काललाई सम्झिनुहोस्। त्यो काल सिर्फ राजा भएपछि मात्रै फर्किन्छ, यी नेताहरूबाट कहिले पनि फर्किँदैन। आज 60 वर्ष पहिले बनाएको विकास, गरेको विकास, त्यो बाटो, त्यो विश्वविद्यालय, त्यो एयरपोर्ट, म यी अहिलेका नेताहरू त्यति मात्रै भन्दैन, राणाहरूले बनाएको सिंहदरबारमा मोज गरेर भएछन्, एउटा भवनसम्म बनाउन सकेका छैनन् यिनीहरूले आफू बस्ने। यिनीहरूबाट देशको निकास हुँदैन। हामीले यो आन्दोलनको नेतृत्व नेपाली जनताले गरेका हुन्, यो कुनै अमुक सङ्घ संस्थाले गर्दैनन्। सडकले जसलाई नेता बनाउँछ, जनताले सडकबाट जसलाई नेता मान्छन् त्यही नेता बन्दछन्। र वास्तवमा अघि ताराजीले भने जस्तो कम्तीमा अन्तरिम सरकार, आन्दोलन पश्चातको कम्तीमा अन्तरिम सरकार डिक्टेटरसिप राजा सहितको सरकार हुनुपर्छ र त्यसपछिको 3 वर्षपछि राजाले चाहे जस्तो व्यवस्था आएर यो बहुदल छ नि, मल्टी पार्टी सिस्टम खारेज गरेर त्यसपछि जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधिले शासन गर्ने गरी अगाडि बढ्नेछौँ। तर राष्ट्र प्रमुखको रूपमा राजा रहन्छन् र राजा ल्याउने गरी यो आन्दोलन निरन्तर हुन्छ भन्दै तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै भोलि ठिक 1 बजे यो आन्दोलनलाई निरन्तरता दिँदैछौँ। यसमा आज विशेष वक्ताहरू बालकृष्ण नेपालीजी यहीँ आएर पनि बोल्नु भएको छैन, उहाँहरूको दह्रो साथ रहेको छ, स्वागत नेपालजीहरूको साथ रहेको छ। यो भित्र काङ्ग्रेस, एमाले, माओवादीको बहुसङ्ख्यक नेता कार्यकर्ताहरूको साथ रहेको छ। राजाको सम्बोधनलाई अहिले नेपाल आर्मीले साथ दिने हामीले विश्वास लिएका छौँ, नेपाल प्रहरीले साथ दिने विश्वास लिएका छौँ, सशस्त्र प्रहरीले साथ दिने विश्वास लिएका छौँ, समग्र ब्युरोक्राट्सले साथ दिने विश्वास लिएका छौँ। त्यसैले यो आन्दोलन यदि सफल भएको खण्डमा रुसले गरेको बोल्सेविक क्रान्ति भन्छ नि, अक्टोबर क्रान्ति, त्योभन्दा पनि भीषण क्रान्ति सफल बनाएर यो देशमा राष्ट्र स्थापना गर्नेछौँ। महाराज, तपाईँको यो सम्बोधनले हामी सडकमा आएको छौँ, आदेश दिनुहोस्, यो देशका हरेक देशद्रोही गद्दार नेताहरू ठोक्न हरेक नेपाली जनता तयार भएर बसेका छन्। र म आत्मविश्वासको साथ भन्छु, हरेक सुरक्षाकर्मी दाजुभाइहरूको पनि मनमुटु रोएको छ, त्यो स्वाभिमान फर्कोस् भन्ने चाहनुभएको छ। त्यस कारणले पनि सायद हाम्रा कार्यक्रमलाई सुरक्षा दिएर बसिराख्नु भएको छ। यो आन्दोलन निरन्तर रहन्छ, तपाईँहरू भोलि पनि आइदिनुहुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। जबसम्म राजालाई हामी राजगद्दीमा राख्दैनौँ, आन्दोलन निरन्तर रहनेछ। पत्रकारहरूलाई धन्यवाद दिँदै म आजको मेरो भनाइ यही राख्न चाहन्छु। भोलि ठिक 1 बजे शनिबार सबैजनालाई 3 करोड आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रमलाई जो जहाँ जे जस्तो अवस्था हुनुहुन्छ साथ दिन हार्दिक आग्रह गर्दछु।
यो त्यसको दुःख कष्ट पीडा त जनताले कति भोगेका छन्, कति भोगेका छन्। आज राजा नहुँदा हरेक नेपाली टुरो भएका छन्, नेपालमा बस्ने अवस्था छैन। लाखौँ लाख लगभग करोडको हाराहारीमा युवाहरू विदेशमा नोकर हुन बाध्य भएका छन्। नेपालको भूमिहरू दूरदराजको जिल्लाका भूमिहरू बाँझो छ। यो अवस्थामा चाहिँ युवाविहीन देश बनाएर गणतन्त्रको दुहाई दिँदै गणतन्त्रको नाममा भ्रमलुट भएको छ। त्यसको विरुद्धमा जनता आजभन्दा 10 वर्ष अगाडि जानु पर्थ्यो, गणतन्त्र स्वीकार गर्नु हुन्थेन। तर गणतन्त्र भनेकै लोकतन्त्र हो, गणतन्त्र भनेकै प्रजातन्त्र हो। गणतन्त्रमा बोल्न पाइन्छ, राजाले बोल्न दिएन, राजाले सम्पूर्ण कुराहरू रोक्यो भनेर भ्रम फैलाएर पार्टी रूपी कार्यकर्ता बनाएर आज जुन देशमा शोषण भइरहेछ त्यसको विरुद्धमा अब जनता लेखेर होइन, बोलेर होइन, सडकमा आएर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्ने अवस्था आजैबाट सुरु भइसकेको छ। त्यस कारणले आदरणीय अब यो जनसमुदायहरूलाई म आग्रह गर्न चाहन्छु, राजा भनेको कसैको प्याहो होइन, राजा भनेको राजावादी अभियन्ताको मात्रै होइन, राजा भनेको कुनै राप्रपाको मात्रै पनि होइन। नेपालको राजसंस्था भनेको सर्वमान्य राजसंस्था हो। नेपालको राजसंस्थाको लागि कोही काखा कोही पाखा छैन। त्यसैले नेपालको राजसंस्था पुनर्स्थापना गर्न हरेक एक नेपालीको जिम्मेवारी हुन जरुरी छ। जसले नेपाली नागरिकता बोक्छ, जुन राजसंस्थाले नेपाल बनायो, जुन राजसंस्थाले हामीलाई नेपाली बनायो, त्यो नेपालीको जिम्मेवारी हो नेपालको राजसंस्था पुनर्स्थापना गर्नु। त्यसकारणले नेपाली जनताहरू अब हामीलाई भन्थे तपाईँहरू मात्रै तातेर हुन्छ, खै राजा बोले भन्थे। राजाले पटक पटक बोल्नुभयो, कहिले जुम्लाबाट कहिले कहाँबाट, तर यसपालिको जुन चाहिँ महाबाढी छ त्यो महत्त्वपूर्ण र जनतालाई जगाउने किसिमको छ। तर पनि पार्टीले आह्वान गर्दा, नेताले आह्वान गर्दा खुल्ला मन चुडीखेल भरिन्छ। राजाले त आह्वान गरे हो, तर पनि जनताको चाहिँ जुन चाहत, सडकमा आउने चाहत, त्यो अझै जाग्न जरुरी छ। आउनुहोस्, राजाले बोलेपछि तपाईँहरू घर घरबाट आन्दोलन सुरु गर्नुपर्छ। र राजाको जुन महाबाढीको स्वागत हामीले माइतीघर मण्डलामा त सुरु गऱ्यौँ, तर यसको स्वागत घर घरमा दीपावली गरेर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउने अठोट कसेर यसलाई जनताले आत्मसात गर्दै सडकमा आउनुपर्छ। नेपालमा राजसंस्था फर्काउने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलनै हो, अर्को कुनै बाटो छैन। त्यसकारणले म जनतालाई आह्वान गर्न चाहन्छु, राजाले बोलाइसक्नु भएको छ, तपाईँहरू अल्छी गरेर सुतेर नबस्नुहोस्। किनकि अब यो बेला राजा जनता मिल्ने, देश बचाउने। अब गणतन्त्र नेपाल, गणतन्त्रका मतियारहरू ठग हो भन्ने कुरा त अमेरिकाको राष्ट्रपतिले बोलिदिनु भयो। हामीले पटक पटक यो व्यवस्था, यो गणतन्त्रका नेताहरू यो ठिक छैन नै, यिनको पछि नलागौँ, यिनको पार्टीलाई भोट नहालौँ, सडकमा आउनुहोस्, राजा फर्कौँ भन्दाखेरि जनताले खासै बुझ्नु भएको थिएन। तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत गर्ने व्यवस्था, गणतन्त्र बेइज्जत गर्ने गणतन्त्रका मतियार हो। यिनलाई जनताले घर घरबाट गाउँ गाउँबाट लखेट्नुपर्छ, बहिष्कार गर्नुपर्छ। र त्यो विभिन्न गणतान्त्रिक व्यवस्थामा ठग्न ल्याइएका पैसाहरू त्यसको लेखाजोखा हिसाब जनताले राख्नुपर्छ। अब सङ्घीयताको लागि, सङ्घीयतामा मोजमस्ती गर्न, सङ्घीयतामा चाहिँ मुख्यमन्त्री हुन, सङ्घीयतामा चाहिँ मन्त्री हुन, अब विभिन्न देशबाट अमेरिकाबाट चाहिँ लोन लिएर चाहिँ खाएको पाइयो। अब भनेपछि त्यसै गरी चाइनाबाट कति ल्यायो होला, इन्डियाबाट कति ल्यायो होला, युरोपियन युनियनबाट कति ल्यायो होला, सारा पैसा यिनले कहाँ लगे, यिनको छानबिन हुन जरुरी छ। त्यसको लागि यिनलाई ठिक बनाउन, यिनलाई ठेगान लाउन, कानुनी राज्यको पुनर्स्थापना गर्न श्री 5 ज्ञानेन्द्र सरकार र जनता मिलेर यो देशलाई अखण्ड कायम राखेर यो देशको चाहिँ राष्ट्रसत्ता पुनर्बहाली गरौँ र भ्रष्टाचारीहरू, गणतन्त्र चाहिँ का राष्ट्रघातीहरूलाई कारवाही गर्नु पनि राजाको तुरन्त गति आरोहण गर्न जरुरी छ। किनकि अबको नारा जनताको नारै हुनु पर्यो। एउटा नेता 6 चोटि प्रधानमन्त्री हुन मिल्ने, एउटा नेता 15 चोटि मन्त्री हुन मिल्ने, एउटा नेता 6-7 चोटि संसद हुन मिल्ने, अनि श्री 5 ज्ञानेन्द्र सरकार तेस्रो पटक राजा हुन मिल्ने कि नमिल्ने? त्यस कारणले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउँछु भनेर 3 करोड नेपालीसित जुरुक्कै उठ्न म आह्वान गर्न चाहन्छु। आजको यस कार्यक्रमको लागि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के छ भने हाम्रो यो आन्दोलन जारी छ, भोलि पनि हुन्छ, टोल टोल गाउँ गाउँबाट सुरु हुन्छ। र जुन यहाँ माइतीघर मण्डलाबाट हामीले आह्वान गरेका छौँ, अब जनता घरमा आफ्नो काम काज रोजगार केही समय स्थगित गरेर यो देश बचाउन ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गरौँ भन्न चाहन्छु। सम्पूर्ण जनता उठौँ, एमाले काङ्ग्रेस माओवादी भन्ने छोडौँ, राष्ट्रिय झन्डा बोकेर म नेपाली हो भनेर उठौँ, त्यही भन्न चाहन्छु।
जसरी राजाले होस्टे गर्नुभएको छ त्यसै गरी जनताले हैँसे गरेर उठौँ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। धन्यवाद दाजु।